Good morning, DXN.
मैले नै हेर्न सक्दैन थियो। यसले गर्दाखेरिमा चाहिँ मैले चाहिँ अब दिन प्रतिदिन अब के होला, यो कस्तो होला, यसलाई कसरी मैले समाधान गर्ने होला भन्ने एक किसिमको भावहरू आइरहन्थ्यो। तर पनि मैले चाहिँ एक किसिमको रिक्वेस्ट चाहिँ ड्युटीमा कसैले रिक्वेस्ट चाहिँ गर्न नसक्दो रहेछ र म यो यसको समाधान चाहिँ खोज्नुपर्छ भन्ने चाहिँ एक भाव चाहिँ आउने। तर मैले यसलाई चाहिँ यसरी डाइरेक्टली मैले सल्लाह लिनको लागि चाहिँ म एकदम असक्षम, त्यसरी खोलेर बोल्न नसक्ने। यसले गर्दाखेरिमा मैले चाहिँ अब के समयपछि अब ओनरले नै ल तपाईँलाई एकदमै बाबुलाई चाहिँ एकदमै टिबी रोग लागेको सङ्केत छ, यसले गर्दाखेरिमा टिबी हस्पिटलमा चाहिँ जानु पर्यो, टिबीको लागि चेक गर्नु पर्यो भनेर चाहिँ मलाई एक किसिमको सल्लाह दिँदाखेरिमा चाहिँ मैले सोध्न सकेको थिएन। एकदमै बोल्नको लागि एकदमै असक्षम व्यक्ति थियो। एकदमै अहिले यो डिएक्सनमा आएर चाहिँ एक दुई शब्द बोल्न जानेको छु, नभए त यसरी बोल्नको लागि एकदमै ऊ नै थियो। अनि उहाँले त्यसो भन्नु भएपछि चाहिँ म एकदम फ्रिडम भएर म गएँ टिबी हस्पिटलमा। जाँदाखेरिमा मेरो चाहिँ उहाँहरूले पिसाब, खगर, त्यसपछि रगत अनि चेस्ट एक्सरेहरू को लागि चाहिँ मलाई सल्लाह दिनुभयो। अनि के कुराहरू मैले चेक गर्दै जाँदाखेरिमा खासै केही पनि समस्या आएन त्यसमा। भन्नाले के लक्षणहरू त आएको छैन रहेछ सुरुवातीको टाइममा, अब लक्षण नआउँदो रहेछ र मलाई सताइराखेको छ, खोकी लगाइराखेको छ, सुनिराखेको छ, एकदमै ऐनामा हेर्दाखेरिमा एकदमै हेर्नै सकेको स्थिति छैन। तर पनि मलाई यो रोग लाग्यो भनेर चाहिँ थाहै छैन, किनकि रोग थाहा हुनको लागि त लक्षण चाहिने रहेछ। लक्षण त अब सुरुवातीको टाइममा थाहा नहुने, दुःख त पाउने, तर पनि लक्षण नभएपछि उहाँहरूले पनि यो किसिमको औषधि खाऊ भन्नको लागि चाहिँ त्यो कीटाणु गरेर चाहिँ दिन सक्नु नहुने रहेछ। तर पनि ल तपाईँलाई चाहिँ चिसोले यस्तो भएको रहेछ, चिसो चिजहरू चाहिँ बाट चाहिँ तपाईँ बस्नु पर्यो, कपडाहरूदेखि लिएर हरेक कुरा चाहिँ तपाईँको शरीरलाई चाहिँ उपयुक्त खालको चिजहरू युज गर्नुहोस् भनेर चाहिँ यो खोकीको औषधिहरू नर्मल्ली अनुमानको भरमा चाहिँ दिनुभएको रहेछ। यसले गर्दाखेरि चाहिँ मैले अब म आफैले पनि सोचेँ, अब चिसोले गर्दाखेरिमा यस्तो भएको हो भन्दा अब प्रायः जसो मैले गाउँघरतिर हुँदाखेरिमा छरछिमेकतिर हरेक मान्छे चिसोले बिरामी हुँदाखेरिमा चाहिँ पानी तताउने अनि बफ लिने अनि घाममा सुतेर चाहिँ पुरै त्यो सिराकहरू डस्नाहरू पुरै कभर गरेर चाहिँ पसिनाहरू निकालेर शरीर सन्चो बनाएको चाहिँ मेरो आँखाले देख्ने गर्थ्यो। र मैले पनि त्यो कुरा कसैले भनेको त होइन, म आफ्नै मनमा चाहिँ त्यो किसिमको भाव आयो। मैले सम्झना मेमोरी मेरो मनमा चाहिँ म पनि अब पहिला मान्छेहरूले यस्तो गर्दो रहेछ, छिमेकीहरूले यस्तो गर्दाखेरिमा उहाँहरूले आफ्नो शरीर सन्चो हुँदो रहेछ, म पनि ट्राई गरौँ भनेर त्यो किसिमको मैले पनि गर्न त्यो जुन किसिमको आफूले आँखाले देखेँ त्यही कुराहरू चाहिँ म पनि गर्न खोज्यो। त्यो गर्दै जाँदाखेरि चाहिँ मैले अब त्यो बेला एउटा सन्चो भन्ने थियो, त्यो सन्चोलाई पनि किनेँ। अनि सन्चो सँगसँगै सन्चो मात्रै ल्याएर अब त्यो पानीको बफमा तान्दाखेरिमा चाहिँ अब अलिकति नसक्दो रहेछ, डाइरेक्टली त्यसको पावर अलि हाई नै आउँदो रहेछ, एकदम तान्न नसक्दो रहेछ। अनि त्यसरी तान्न नसकेपछि चाहिँ मैले अलि एउटा रुमाल पनि किनेर रुमालले एकदम सफ्ट तरिकाले एकदम कसेर होइन कि हलुका टाइपले चाहिँ बाँधेर त्यो बफ चाहिँ यस्तो आफ्नो फेस अगाडि राख्ने अनि पुरै सिरा डस्नाहरूले पुरै कभर गर्ने, हावा छिर्न नदिने। अनि बफ लिँदै जाँदाखेरिमा त्यो रुमाल भइसकेपछि त मैले बफ लिन सक्यो। अनि त्यसले गर्दाखेरि चाहिँ आज भोलि पर्सि निवर्सी गर्दै 6-7 दिन त्यसरी कन्टिन्यू मैले बफ लिँदाखेरि चाहिँ मेरो शरीरबाट चाहिँ पानी चाहिँ प्रशस्त निस्किँदो रहेछ। प्रशस्त निस्किँदै जाने, कपडाहरू एकदमै भिज्ने टाइपले चाहिँ पानीहरू निस्किँदै जाने निस्किँदै जाने। अनि 6-7 दिन भएपछि त मलाई एकदमै सन्चो हुँदै गयो, शरीर पनि पहिलाको जस्तै ठ्याक्कै भयो। यसले गर्दाखेरि चाहिँ अब सन्चो भयो। अब औषधिहरू अब खासै डक्टरले पनि अब यो खानु भनेर नभन्ने, अनुमानको भरमा खोजेको औषधिहरू यताउति दिने।
अब यो औषधिहरू पनि खासै अब धेरै खाएको राम्रो होइन भनेर मैले ती औषधिहरू पनि त्यति खासै खाएन। र पानीहरू निकालेर त्यो बफले पानीहरू निकालेर चाहिँ पसिना भइसकेपछि मलाई एकदम सन्चो भयो। त्यो सालको लागि चाहिँ मलाई एकदमै राम्रो भयो। तर आउँदो दिन त्यो इयर चाहिँ मेरो यत्तिकै गयो। तर अर्को वर्ष सुरु भइसकेपछि चाहिँ हरेक यो साउन भदौ असोज त्यस्तो महिना भइसकेपछि त हाम्रो जाडो महिना सुरु हुँदो रहेछ। त्यो जाडो महिना सुरु भइसकेपछि चाहिँ मलाई चाहिँ अटोमेटिक मौसम चेन्ज हुने बित्तिकै चाहिँ एट्याक गरिहाल्ने, अलिअलि ज्वरो आउने, अलिअलि यो टाउको दुखेको जस्तो हुने, रुघाखोकी सुरु भइहाल्ने। अनि त्यो हुँदाखेरिमा चाहिँ ओहो हस्पिटल नगइकन नहुने, एकदम समस्या एकदमै फेरि सुरु भइहाल्यो। अनि हरेक ठाउँमा हरेक साथीले हरेक आफन्तहरूले जहाँ जहाँ देखाउनु भयो त्यहीँ त्यहीँ गएर मैले एकदमै उपचारको लागि चाहिँ एकदमै दौडिरहेँ तैपनि केही समयको लागि अलिकति सामान्य जस्तो त हुने, तर अटोमेटिक अर्को साल भइसकेपछि जाडो महिना सुरु भइसकेपछि फेरि पनि त्यस्तै हुने। अनि साउन भदौमा स्टार्टिङ हुने, अनि जब अब तातो महिना सुरु हुने माघ फागुन भइसकेपछि चाहिँ अलिकति खोकी लाग्दाखेरि पनि खकर अलिक बाक्लो बाक्लो आउने अनि सन्चो हुँदै जाने। गर्मी महिना सुरु हुँदाखेरिमा चाहिँ अलिक सन्चो हुँदै जाने, अनि जाडो महिना स्टार्टिङ हुँदाखेरिमा चाहिँ एकदमै च्याप्दै जाने, अनि त्यो सँगसँगै टाउको दुख्ने, ज्वरो आउने, खोकी लाग्ने र त्यो यताउति भइरहने, कन्टिन्यू भइरहने। हस्पिटल चाहिँ एकदमै एउटामा अलिकति सन्चो होला जस्तो नलागेपछि चेन्ज गरिहाल्ने, चेन्ज गरिहाल्ने, सबै ठाउँमा दौडिरहन्थ्यो। तैपनि तातो महिना नआएसम्म चाहिँ मलाई सन्चो चाहिँ हुँदैन थियो। अलि औषधि खाएर झन् अलिकति कम्ती जस्तो चाहिँ हुने, तर यस्तो आनन्दले चाहिँ फिल दिएको हुँदैन थियो। त्यसले गर्दाखेरिमा हरेक वर्ष यसरी नै मेरो दिनहरू बित्दै गयो, दिनहरू बित्दै गयो, दिनहरू बित्दै गयो। जब त 10-11 वर्ष लङ टाइम पछि चाहिँ मलाई त्यो ज्वरो आउने, टाउको दुख्ने, रुघा लाग्ने, खोकी लाग्ने सँगसँगै श्वास प्रश्वासमा पनि मलाई समस्या हुँदै आयो। जबकि 9-10 वर्षपछि भनेको त एकदमै 9-10 वर्ष सताइसकेपछि बल्ल मेरो सेल र अर्गन बिग्रिसकेपछि, सेल र टिस्यु बिग्रिसकेपछि अर्गनमा आइसकेपछि लक्षण थाहा हुँदो रहेछ। लक्षण थाहा भइसकेपछि बल्ल हस्पिटलले मेरो त्यो लक्षणको लागि मात्र उपचार गर्दो रहेछ। तर टोटली मेरो भित्री त्यो सेल र टिस्युलाई त उपचार छैन रहेछ, जुन कि मेरो अनुभव। यदि सेल र टिस्युमा चाहिँ उपचार भएको भए त पक्कै पनि मैले त योभन्दा अगाडि नै एकदमै मेरो सेल मात्रै राम्रो भएको भए त एकदमै म त हेल्थी हुन्थ्यो होला, खुसी हुन्थ्यो होला, राम्रो हुने होला, सक्सेस हुने थियो होला। तर हस्पिटलमा त्यत्रो पैसा लगानी गरेर दौडधुप गर्दा गर्दा पनि उहाँहरूले चाहिँ एक किसिमको अर्गनको लागि मात्रै, अर्गनको उसमा पुगिसकेपछि लक्षणको लागि मात्रै रोकथाम गर्न सक्ने, त्यसलाई ब्यालेन्समा केही ब्यालेन्स गराउन मात्रै सपोर्ट गर्न सक्ने रहेछ। त्यसले गर्दाखेरि म चाहिँ कमी जस्तो त हुने, अलिकति सहज जस्तो त हुने, तर पनि एकदमै गाह्रो, एकदमै 10-12 वर्ष भइसकेपछि चाहिँ यो खोकी सँगसँगै यो टाउको दुखेको सँगसँगै यो ज्वरो पनि आउने, अनि त्यसपछि चाहिँ अब यो श्वास प्रश्वासमा पनि एकदमै समस्या हुँदै आउने। त्यसले गर्दाखेरिमा अब मलाई त कहाँ पुग्दाखेरि कतिखेर समस्या आउँछ भन्ने कुरा चाहिँ एकदमै अन्यलमै थियो। अब अहिले भर्खरै सत्य छ, हल्का अब त्यो केही पानी खाँदाखेरि सर्किन्छ अथवा केही भइहाल्यो भने नि, सानो केही कुराले सर्किहाल्यो भने नि त मलाई त यो समस्या देखाइहाल्ने। अहिले भर्खर सन्चो छ, एकैछिनमा कतिखेर सन्चो हुन्छ हुँदैन भन्ने कुरा चाहिँ मैले थाहा हुँदैन थियो। यसले गर्दाखेरिमा यसरी नै मैले दिनहरू बिताउँदै गयो। अनि लास्टमा मलाई श्वास प्रश्वासमा समस्या हुँदै गइसकेपछि चाहिँ डक्टरले चाहिँ मलाई यो त्यो तान्ने औषधिहरू पनि युज गर्नको लागि सल्लाह दिनुभयो। पहिला ट्याब्लेटहरू दिनुहुन्थ्यो, पछि चाहिँ तपाईँ यो औषधिहरू पनि तान्नु पर्यो भनेर। त्यो टिपा त मैले त अहिले त फालिसक्यो होला, अहिले याद छैन। अहिले त यो डिएक्सनले गर्दाखेरिमा अब त्यो चिजहरूको जरुरत देखिएन, सक्सेस भनौँ न एक किसिमको आनन्द दिइराखेको छ, त्यो आवश्यकता रहेन, मैले राखेको छैन होला त्यो। अनि तान्नुपर्छ तपाईँले बिहान दुईटा बेलुका दुईटा, त्यो एउटा त्यो डिब्बा आउँदो रहेछ, डिब्बामा ट्याक्क घुसारेर यसो एकचोटि घुमाइसकेपछि चाहिँ त्यो धुलोहरू झर्दो रहेछ। अनि मजा एकचोटि सास फालेर अनि मजाले तानिसकेपछि तानेर अनि 10 सेकेन्ड जति चाहिँ रोक्न लाउँदो रहेछ। अनि 10 सेकेन्ड भइसकेपछि फेरि ह ह गर्न लाउँदो रहेछ क्या। त्यसरी चाहिँ सिकाउनु भयो। अनि यसले पनि सहज त हुने, तर पनि खासै त्यो क्षणिकको लागि अहिले यो युज गरुन्जेलको लागि भनौँ न, अहिले यो तत्कालको लागि चाहिँ अलिकति सहज हुने र अनि त्यो चाहिँ एकदमै दोहोऱ्याइरहने दोहोऱ्याइरहने सताइरहने हुन्थ्यो। यो हुँदै जाँदाखेरिमा मैले एकदमै अब कताबाट चाहिँ मलाई राम्रो यहाँ स्वास्थ्य न्याय पाउँछ होला, कसरी चाहिँ म यो यसबाट चाहिँ अब उ गर्दा भनौँ न, अब यसरी नै कति साथीहरू अब आफ्नो छिमेकीहरू, आफूले चिनजानको साथीभाइहरू, आफ्नै फ्यामिलीको परिवारहरू यसरी नै बितिराखेको छ। यसको त अब औषधि हुँदैन भनेको छ, यो श्वास प्रश्वास र यो क्यान्सरको त औषधि हुँदैन भनेको छ। म त अब यो के हो, म साँच्चीकै मैले पनि म मर्नै पर्ने हो र जस्तो एक किसिमको मैले त्यो प्रश्नहरू मैले आफैले गरेर हिँड्थ्यो। तर पनि होइन, म बाँच्नुपर्छ, मैले यो किसिमको नेगेटिभ उ लिनु हुँदैन, म चाहिँ कोसिस गर्नुपर्छ भनेर चाहिँ हरेक ठाउँमा चाहिँ भौतारिराखेर हिँडिरहन्थ्यो, खोजिरहन्थ्यो। त्यो गर्दै जाँदाखेरिमा खासै मैले मेडिकल लाइफ उसबाट चाहिँ इन्डस्ट्रीबाट चाहिँ मैले खासै सन्तुष्टि चाहिँ पाएन। र अन्तमा आएर म चाहिँ चितवनमा यसरी मेरो काम डिबट कोरियनको भएको भएर अनि यता चितवनमा चाहिँ मेरो ड्युटी सुरुवात भइसकेपछि यताको ड्युटी काठमाडौँमा थियो, अनि नयाँ उ भइसकेपछि यताको चाहिँ मैले हेर्नुपर्ने भइसकेपछि चाहिँ ठ्याक्क यता आउँदाखेरिमा चाहिँ एकजना मेरो लिडर हुनुहुन्छ पृथ्वी सर, उहाँलाई पनि एकदमै धन्यवाद भन्नुपर्ने हुन्छ मैले यहीँबाट, किनकि उहाँले चाहिँ मलाई एक किसिमको यो सल्लाह दिनुभयो। तर पनि उहाँले म यो समस्या छ भनेर सरलाई केही पनि थाहा हुन्न थियो, तैपनि उहाँले चाहिँ यो एक किसिमको राम्रो हाई क्वालिटीको प्रोडक्ट निस्केको रहेछ, यसले चाहिँ शरीरलाई आवश्यक अक्सिजन न्युट्रिसनहरूलाई पनि फुलफिल गर्ने र शरीरमा भएको टक्सिनलाई पनि फालिदिने काम गर्दो रहेछ, यो एकदमै इम्पोर्टेन्ट छ, तपाईँ पनि ट्राई गर्नुहोस् भनेर चाहिँ सल्लाह दिनुभयो। तर सजिलैसँग मैले एक्सेप्ट गरेन। यो पैसा हस्पिटलतिर दौडधुप गर्दा कति धेरै पैसा सिद्धिसकेको थियो, अनि अचानक यो किसिमको सल्लाह दिँदाखेरिमा मलाई अलिकति रिस उठ्ने त्यस्तो टाइपको अलिकति राम्रो मान्दैन थियो मैले। यो पैसा सिद्धिएको बेलामा उल्टो उल्टो अब अहिले अब यसरी विज्ञानले यस्तो यस्तो चिजहरू निकालिसकेको छ, यो उहिले अब हजुरबाहरूले यो के को त्यो जडीबुटीहरू कुटेर यताउति गरेर अब यसो अन्दाजको भरमा त्यो गर्ने जस्तो यो नर्मल कुराहरू सिकाइराखेको छ। म यस्तो ठुलो ठुलो हस्पिटलतिर दौडिराखेको छ, यस्तो सामान्यभन्दा सामान्य कुरो सिकाउने भनेर चाहिँ मैले एक्सेप्टै गरेन। उहाँलाई डाइरेक्ट चाहिँ भनेन, तर मनमा चाहिँ त्यो किसिमको भाव आउँदो रहेछ मलाई, मैले एक्सेप्ट चाहिँ गरेन। तर उहाँले फेरि पटक पटक मलाई रिक्वेस्ट गर्ने, यस्तो जुम लिङ्कहरू पठाउने अनि फोन गरेर बोल्न खोज्ने, तर मैले कुनै पनि एक्सेप्ट गर्दैन थियो, फोन पनि उठाउँदैन थियो र जुम लिङ्कहरू पनि मैले कहिले पनि जोड्ने उसमा थिएन, मनसाय थिएन। मनमा नै अलिकति रिस उठ्ने टाइपको चाहिँ हुन्थ्यो। र अन्तिममा आएर चाहिँ उहाँले धेरैचोटि रिक्वेस्ट गर्नु भइसकेपछि चाहिँ एकचोटि ट्राई गरौँ न, अब साँच्चीकै म अब मऱ्यो भने नि त अब सजिलोले मर्न त नदिने रहेछ, तडपाउने रहेछ, कतिखेर मर्छ मलाई थाहा, म आफैले थाहा हुँदैन, हिँड्ने बेलामा अथवा काम गर्ने बेलामा कता कुनै बेलामा मर्ने त निश्चित नै छ, तैपनि एकचोटि ट्राई चाहिँ गरौँ। अब मर्नुभन्दा अगाडि यो खाएर मऱ्यो भने नि एक किसिमको अब मैले सबै साथीभाइले देखाएको चिज चाहिँ म खाएर मऱ्यो है भन्ने त मलाई हुन्छ नि, त्यसले गर्दाखेरि पनि चाहिँ कोसिस गरौँ, उहाँको कुरालाई किन सबै नेगेटिभ सोचिदिने, कोसिस चाहिँ गर्नु पर्यो भनेर मैले खाँदै जाँदाखेरिमा भन्नाले अब यो खानाको लागि पनि अब त्यत्तिकै पनि मैले लिन नमिल्ने रहेछ। सरले चाहिँ मलाई एक किसिमको सल्लाह दिनुभयो, तपाईँले दुईवटा फोटो लानुहोस् अनि तपाईँको नागरिकताको फोटोकपी दुईवटा लानुहोस्, त्यसपछि चाहिँ तपाईँलाई दर्ता गर्नुहुन्छ, तपाईँले आइडी पाउनुहुन्छ, त्यो आइडीबाट चाहिँ तपाईँले सामानहरू प्रोडक्टहरू हाम्रो दैनिक जीवनमा युज हुने कफी, अब यो स्याम्पू, साबुन लगायत हरेक किसिमको सामानहरू प्रोडक्टहरू त्यहाँ हुन्छ। त्यो चाहिँ एकदमै हाई क्वालिटीको हुन्छ, शरीरलाई जे चाहिन्छ त्यो दिने टाइपको छ भनेर चाहिँ उहाँले भन्नुभएपछि चाहिँ कोसिस गरौँ, मर्नुभन्दा अगाडि एकचोटि ट्राई त गरौँ न, खाएर मरोस् न, खाए यो आफूले सुनेको कुरा सबै खाएर मर्न पाए नि झन् ठिकै हुन्छ भन्ने हिसाबले चाहिँ म गयो। गइसकेपछि चाहिँ अब जस दर्द गरेर आफ्नो नाममा 9वटा नम्बर आउँदो रहेछ, त्यो लिएर अनि यस सँगसँगै सुरुमा त मैले अब खासै अरू सामानहरू केही पनि किनेन, मलाई विश्वास त्यति थिएन, कोसिस ट्राई गरौँ यसले के हुँदो रहेछ भनेर एउटा लिन्जी कफी लिएर आयो। लिन्जी कफी अब त्यतिखेरको टाइममा नेपालमा अहिले त अब सेप्टेम्बर 21देखि त अब यो लुम्बिनीमा ऊ भइसकेको छ फ्याक्ट्रीमा, यसले गर्दाखेरिमा अहिले 1085 छ। त्यतिखेर मलाई यो आइडी कार्ड बनाइसकेपछि पनि 1750 कि कति रहेछ, तर 1600मा पाउँदो रहेछ। मैले 1600देखि युज गर्दै आएँ। युज गर्दै आउँदाखेरिमा त्यो लिएर आयो अनि युज गर्न थालेँ भनौँ न। युज गर्दाखेरिमा यस्तो यस्तो एउटा सिँगै लिएर आयो, यो 1600, त्यतिखेर मैले 1600 तिर्यो। तर अहिले त यसको प्राइस अब 1085 छ नेपालमा, यो प्याकिङ भएको भएर, नेपालमा फ्याक्ट्री भएको भएर त्यतिखेर चाहिँ मैले 1600 तिरेँ। अब यो भित्र चाहिँ यस्तोहरू अब 20वटा आउँदो रहेछ, अब यो 20वटा आउँदो रहेछ। अब मैले चाहिँ अब हेरौँ यो कस्तो रहेछ भनेर अनि मजाले लगातार यो पृथ्वी सरलाई सोधेँ, सर यो कसरी युज गर्ने होला, कसो के गर्ने होला भनेर सोधेँ। उहाँले बताउनु भयो। अनि मजाले कहिले तातो पानीसँग खाने, कहिले चिसो पानीसँग, विभिन्न उसमा चाहिँ मैले टेस्ट गर्न खोजेँ। त्यो खाँदै जाँदाखेरिमा जब त यो 20वटा हुँदो रहेछ, तर 14-15वटा मैले खाइसकेपछि चाहिँ यसले चाहिँ मलाई नाकलाई घाँटीलाई खसखस गराउने अनि नाक एकदम चिलाउने भयो अनि हच्चियो आउने। अनि पहिला त हल्का हल्का मात्रै हुन्थ्यो, तर 14, 15, 16 यस्तोको उसमा पुगिसकेपछि चाहिँ अलिकति बेसिक नै मलाई चिलाउन थाल्यो नाक, अनि हच्चियो आइरहने। अनि हच्चियो आउँदाखेरिमा चाहिँ हच्चियो सँगसँगै यो खकर चाहिँ यसो बोसो टाइपको, कहिले अब कालो तरिकाको आइदिने, कहिले अब सेतो एकदमै बोसो टाइपले त्यो जमेको एकदमै त्योहरू आउन थाल्यो। अनि यो भइसकेपछि चाहिँ ओहो मेरो नाक खोलेको हो कि क्या हो, मेरो घाँटी अब एकदमै समय राखेको जस्तो हुन्थ्यो, त्यो खोल्न खोजेको हो कि जस्तो फिल हुन्थ्यो। तर मैले सोध्ने गर्थ्यो, मलाई यस्तो यस्तो भयो भनेर चाहिँ मलाई जोइन गर्नुभएको सरलाई सोद्धाखेरि चाहिँ ए तपाईँलाई एकदमै सफा गरिराखेको छ, तपाईँ डराउनु पर्दैन, एकदम कन्टिन्यू खाइरहनुहोस् रे। बरु यस सँगसँगै तपाईँले चाहिँ एउटा अहिले त मसँग यो सिधेको रहेछ, यस्तो अहिले यो कोलिसेप ट्याब्लेट पनि हुँदो रहेछ। अनि त्यतिखेर चाहिँ मैले यो ल्याएन, यसको सट्टामा मैले कोलिसेप कफी लिएर आयो, यस्तै प्याकेटमा आउँदो रहेछ। त्यो चाहिँ एकदमै सेतो कलरको अनि मिठो हुँदो रहेछ। यो पनि मिठो त मिठै, तर पनि योभन्दा त्यो एकदमै अब सधैँ अब चिनी सिनी हरेक खाएर मिठो खाने जिब्रो भइसकेको थियो। त्यसले गर्दाखेरिमा त्यो कफी खाँदाखेरिमा चाहिँ मलाई एकदमै मजा आउने के, अब योभन्दा नि अब गुलियो एकदम केही हाल्नु नपर्ने, मिठो हुने। अनि खायो बिहानमा यो खाने, यो लिन्जी कफी खाने, दिउँसोमा चाहिँ जतिखेर मन लाग्यो यतिखेरै भनेर चाहिँ मैले त्यो गरेको थिएँ होइन। दिउँसोतिर चाहिँ अब 2 बजे, 1 बजे, 12 बजे, अब साँझतिर अब जतिखेर मन लाग्यो त्यतिखेर दिनमा एउटा चाहिँ मैले खाइन्थ्यो। अनि बिहानमा यो दिउँसोमा त्यो कोलिसेप कफी खाँदै जाँदाखेरिमा झनै कोलिसेप कफी त धेरै खानु पनि परेन मैले, जम्मा 5वटा 6वटा त्यो लगभग लगभग 5-6वटा खायो होला। यो चाहिँ अब सिद्धिएर पनि मैले अब 16-17वटा भइसकेपछि यो चाहिँ लगभग लगभग यो 4-5वटा त्यो कोलिसेप कफी सिद्धिँदाखेरि मेरो एक प्याकेट त सिद्धिसक्यो। अनि झनै त्यसले त झन् एकदमै त्यो खकरहरू त एकदमै हिजो यो कफीले मात्रै भन्दा पनि त्यो जोड्दै जाँदाखेरि पनि झनै एकदमै कालो टाइपको, अलिकति कहिले कालो टाइपको कहिले सेतो टाइपको एकदमै जमेको त्यो एकदम बोसो जस्तोहरू चाहिँ हच्यु सँगसँगै आइरहने। तर हच्यु गर्ने क्रममा चाहिँ मलाई हच्यु चाहिँ एकदमै सरल तरिकाले चाहिँ नहुने भयो, एकदमै दुःख दिने टाइपको। हच्यु आउन थालेपछि चाहिँ मैले एकदमै यो छाती र यो पेट चाहिँ उड्यो जस्तै हुन्थ्यो। एकदमै हच्यु आउन थालेपछि चाहिँ ककरक्क एकदमै यो दुई हातले चाहिँ छाती र पेटलाई एकदमै थिच्नु पर्थ्यो, नभए यो उड्ल जस्तै हुन्थ्यो र दुख्थ्यो, एकदमै सहन सक्दैन थियो, छुरी नै हानेको जस्तो एकदमै हच्यु आउन थालेपछि पहिला नै डर मान्नुपर्ने। अनि यो किसिमको प्रतिक्रियाहरू चाहिँ देखाउन थाल्यो। ओ my God, यसरी यो चिजहरू चाहिँ मैले खाँदाखेरिमा यसरी मलाई छुरी नै हानेको जस्तो त्यसरी सहन नसक्ने दुःख पाउँदो रहेछ, अब म मर्छ। यो किसिमको चिजहरूले चाहिँ मलाई एकदमै गाह्रो हुँदो रहेछ। यो चिज म अब खम कि नखम, खम कि नखम एक किसिमको अलिकति मनमा जति पनि पहिला म विश्वास त थियो त्यो किसिमको मलाई पछि चाहिँ यो एकदम अलिकति डाउट भयो, यसले हुन्छ या हुँदैन, नमर्ने पो हो कि, अब त्यत्रो अब फोक्सो त्यो छातीमा त एकदमै छुरी नै चलाएको जस्तै एकदमै हच्याउनुभन्दा अगाडि नै एकदमै कसेर समाउनु पर्ने भयो। यो पीडा मैले सहन सक्दिनँ, अब यसलाई ग्रेट, अब मलाई जोइन गर्नुभएको सरलाई सुनाउँ भने फेरि खानु खानु भन्नुहुन्छ, मलाई रिस उठ्छ, यो अब यो नखाउँ होला भनेर मैले उहाँलाई पनि के भनेन, नखाने भनेर। अब कफी त ठ्याक्कै सिधेको थियो, यो 4-5 वटा खाँदाखेरि ठ्याक्कै पहिलाको एक प्याकेट त 20 वटा त मेरो सिद्धिहाल्यो र कफी बाँकी थियो, त्यो कफी चाहिँ मैले राखिराखेको थियो। अनि पछि सरले सोध्नुभयो, के हुँदैछ, कस्तो हुँदैछ, खाँदै हुनुहुन्छ कि भनेर सोद्धाखेरिमा अँ सर म खाँदैछु यति यति भन्यो। तर एकदमै गाह्रो भयो मलाई त, खै दोधारमा छु म त भनेको, होइन एकदमै काम गरिराखेको छ, यतिखेर छोड्नुभयो भने तपाईँको काम गरेको चिजहरू रोक्न सक्छ कि, अलिकति धेरै नै अप्ठ्यारो नै भयो भने त अलिकति एक दिन अथवा के समय रोक्नु, नभए त तपाईँले सहन सक्ने गरी छ भने त कन्टिन्यू गर्नुहोस् भन्नुभयो। तर मलाई कन्टिन्यू गर्नु भन्दाखेरि झन् रिस उठ्न थालिसकेको छ, मलाई त एकदम दुखिरहेछ। झन् दुखेको बेलामा मलाई त घाउमा नुन छरिएको जस्तो फिल हुन्थ्यो। अनि त्यसले गर्दाखेरिमा अब मैले यसरी फ्याट्टै चाहिँ नभने, तर मनभित्र चाहिँ मेरोमा चाहिँ त्यो किसिमको भाव आउँथ्यो, रिस उठ्ने भावहरू आउँथ्यो, तर पनि फेसमा त्यो देखाउँदैन थिएँ मैले, हुन्छ सर आउँ भन्ने गर्थ्यो। र पछि मलाई त त्यो एर्सा गुम्बा कोरिसेप कफी भनौँ न, त्यो कफी यो लिन्जी कफी देख्दाखेरि अलिक डर पनि लाग्यो, ओहो यो चिज खायो भने त मलाई यसरी छिटै पो मार्ने हो कि भनेर। सफा गर्दाखेरिको त्यो किसिमको अब बोसो टाइपको त्यो कालो कहिले कालो सेतो त्यो किसिमको आउँदाखेरि चाहिँ ओहो यसले गर्छ भन्ने फिल हुन्थ्यो। अनि एकदमै सहन नसक्ने गरेर दुख्दाखेरिमा चाहिँ पेट र यो छाती उड्यो जस्तो हुँदाखेरिमा चाहिँ एट यसले मार्छ जस्तो भयो मलाई। अनि यसले गर्दाखेरिमा यो प्रतिक्रियाहरू देखाइरहँदाखेरिमा मलाई डर भयो। अनि लिन्जी कफी त मैले सिध्याइसकेको थियो। अनि यो कोलिसेप कफी चाहिँ मैले, मेरो घर चाहिँ काभ्रे तिमाल हो, मैले गाउँघरमा आमालाई लगेर गयो। ल आमा मेरो चाहिँ अलिकति यो चिसोको कारणले गर्दाखेरि अलिक भित्री कुराहरू अलिअलि समस्या रहेछ, त्यसले गर्दाखेरिमा मलाई चाहिँ अलिअलि यसले सफा गर्दो रहेछ, भित्र सफा गर्दाखेरि अलिअलि मलाई चाहिँ दुखाइदियो। तपाईँलाई चाहिँ अब एकदम तपाईँ त स्वस्थ हुनुहुन्छ, तपाईँ चाहिँ युज गर्नुहोस्, तपाईँलाई पनि सबै कुरालाई सपोर्ट गर्दो रहेछ, तपाईँ लिनुहोस्, म चाहिँ के समयपछि खान्छु भनेर आमालाई छोडेर आयो। आमाले फेरि अलिअलि दुख्छ भन्ने कुरा सुन्ने बित्तिकै उहाँले पनि खानु भएन रहेछ, यत्तिकै राखिरहनु भएको रहेछ। आमा किन तपाईँले यस्तो झन् राम्रो चिज खानु भन्दाखेरि तपाईँ नखानु भयो भने अलिकति मैले खान खोजेको अलिकति मलाई टाउको दुखेको जस्तो भयो। हुन त उहाँको टाउको दुखी दुखेन, त्यो एक किसिमले अब मैले नै अलि मलाई भएन भन्दाखेरि उहाँको मेन्टल नै मेन त मान्छेको मेन्टलै अब पहिला नै अब ऊ भएको हो कि होइन, चिन्तामा खाँदाखेरि उहाँलाई नै त्यो किसिमको न टाउको दुखेको जस्तो फिल भएको हो कि, र उहाँलाई साँच्चीकै दुखेको हो, त्यो चाहिँ अब मैले त्यो भन्न मिल्दैन। हल्का मलाई टाउको दुखेको जस्तो भयो, म खान सकेन।
त्यसले गर्दाखेरि पनि राखिराखिएको छ अरे। खै म खान्छु भनेर मैले अलिकति एउटा त मैले खायो, तर हल्का त अब त्यो खाँदाखेरिमा हचियो आउने यताउति त भयो, तर अस्ति नको जस्तो त्यस्तो विघ्न त्यो छाती र पेटलाई नै थिचेर राख्नुपर्ने चाहिँ मलाई भएन। तर सामान्य दुखाइ चाहिँ भयो, तर दुख्न चाहिँ दुख्ने, तर त्यो सहन नसक्ने किसिमको चाहिँ भएको थिएन। तैपनि अब त्यति खाइसकेपछि चाहिँ अब दुखाइ त छ, तर केही समयमा रोक्नुपर्छ भनेर मलाई त डर छ, त्यो देख्दै अलिकति डर लागिराखेको छ। आमाले मैले खाएपछि आमाले खानुहुन्छ भनेर चाहिँ मैले आमाको अगाडि चाहिँ खाइराखेको हो, तर आमाले फेरि मसँगै अलिकति खानुभयो, पछि त उहाँले खानु भएन। अनि पछि अब मेरो भान्जीले सानै थियो त्यो भान्जी, ठुलो भएर हुर्किसकेपछि ठुली भइसकेपछि अब त्यो गुलियो हुन्थ्यो, गुलियो चिज अब बच्चाहरूलाई एकदमै मनपर्ने होला नि, अब एक किसिमको मिठो पनि हुने, अब अरू चिजभन्दा मिठो छ, त्यसले गर्दाखेरिमा भान्जीले देखिसकेपछि उसले आफै निकाल्ने खाने निकाल्ने गरेर चाहिँ त्यो फाइनल्ली सबै सिद्ध्याएर चाहिँ सिध्याइदिएछ। अनि पछि गएर मैले आमालाई खोइ त आमा यो अस्तिनाको कोरिसेप कफी भनेर सोधेकोमा आमाले भान्जीले सबै खाइसक्यो भन्नुभयो। अनि त्यसरी अनि मैले चाहिँ अब एक महिना जति चाहिँ म डरले अलिकति खाएन। अनि पछि चाहिँ फेरि पनि कोलिसेप कफी र अनि यो लिन्जी कफी लिन गयो, फेरि ट्राई गरौँ के हुँदो रहेछ भनेर चाहिँ फेरि ट्राई गर्न खोज्यो। फेरि त्यस्तै हुन थाल्ने, तर पहिलाको जस्तो लास्टै चाहिँ नहुने, तर हामी हामी चाहिँ गराउँथ्यो, तर पनि एकदमै लास्टै गाह्रो चाहिँ हुँदैन थियो, हामी हामी चाहिँ गराइदिन्थ्यो। त्यसले गर्दाखेरिमा ए यो ठिक रहेछ, यो चिज ठिकै हो, यो खानुपर्छ, अब कि मलाई यसले मारिदियो कि यसले मलाई बचाइदियो, यो दुईमा एक त होला नि, कि म मरोस् कि म राम्रो मेरो शरीर सक्सेस हुन्छ कि अनसक्सेस हुन्छ, दुईमा एक रिजल्ट दिन्छ होला नि भनेर फेरि पनि आँटेर खाँदै जाँदाखेरिमा अब त्यो आफ्नो खगरहरू एकदम क्लियरसँग पहिलाको जस्तो कालोहरू त आएन, अलिकति सामान्य तरिकाले पहिलाको जस्तो कालो कालो यस्तो किसिमको आएन, अलि सेतो सेतो अलिकति फरक तरिकाको आयो। अनि पछि यो खाँदै जाँदाखेरि दुख्न त दुख्ने, पहिलाको जस्तो लास्टै गाह्रो चाहिँ नहुने, अनि खाँदै गयो खाँदै गयो, तर फेरि पनि श्वास प्रश्वासमा टाइम टाइममा हलचल चाहिँ हुने, कहिले हुने जस्तो हुने, कहिले नहोला जस्तो हुने, कहिले भयो जस्तो हुने। झन् म अविश्वासमा खाइराखेको छ, झनै अविश्वास भइदियो मलाई त। ओ यो खाएर त मलाई त झन् यसरी त्यो खगरहरू एकदमै यो किसिमको बाक्लो बाक्लो आइसकेपछि त झन् सन्चो हुनुपर्ने, तर कहिले श्वास प्रश्वासमा समस्या आइदिने, कहिले अब निको जस्तो हुने, कहिले सन्चो भएको जस्तो हुने, कहिले नहुने जस्तो हुने। यो चिज नखाऊँ, यसले पनि मलाई हुँदैन। अब 15 वर्ष त मैले अब हस्पिटलमा खाइयो, अब हस्पिटलको मेडिकलतिर धाएर अब त्यो मेडिसिनहरू अनेक जे जे सल्लाह दिनुहुन्छ त्यही खायो। अहिले तत्काल तान्ने औषधिहरू पनि युज गरिराखेको छ। अनि यसले त झन् के होला र त, अलिअलि त सफा त भएको जस्तो लाग्यो, तर पनि मेरो अब 15-15 वर्ष भएको त यसले नसक्ने होला, यो किसिमको मेरो मनमा त्यो किसिमको भाव आयो। ए छोडिदिउँ, अब त पक्कै पनि अब मर्ने नै हो, अब यो चिज अब सबै म मर्छु, अब चाहिँ म मर्छु, यो चिजहरू अब नखाऊँ, अब यो तान्ने औषधि नै मलाई अप्ठ्यारो भएको बेलामा चाहिँ यो तान्ने यताउति गरेर चाहिँ मेरो दैनिकी जीवनहरू बिताउँछु। अब मेरो काल आएपछि मर्छ होला, त्योसम्म त म कुर्छु भनेर चाहिँ बसिरहेको थियो। फेरि मलाई यो लिन्जी कफी र यो कोलिसेप मात्र नभइकन यो चिज त मैले उ गरेन। त्यो पछि त्यो लिन्जी कफी र मैले योसँगै फेरि अर्जिजिएल नेपालमा त यो ट्याब्लेटमा नआउने, अनि अहिले पनि मसरुम पाउडर भनेर त्यो छ, त्यो चिज पनि ल्याएर आएँ मैले, खायो। त्यो खाँदै जाँदाखेरिमा खासै त्यो एकबट्टा सिद्धिँदाखेरिमा त्यसले मलाई खासै फिलहरू केही पनि दिएन। भन्नाले अब नर्मल्ली यो कफीले चाहिँ पहिला नै तर्साइदियो, तर यो कफीले त्यत्रो तर्साएको भएर हो कि यसले चाहिँ अब खासै त्यति बिक्न चाहिँ मलाई नतर्साएको भएर होला, यसलाई चाहिँ मैले अलिकति त्यति यो अहिले पनि छ, यसले यो खाँदाखेरिमा यो सिद्धिसक्यो, तर पनि यो कफीले भन्दा यो त 100% हो, यसले त झनै मलाई उ गर्नुपर्ने, दुःख दिनुपर्ने, तर यसले चाहिँ दुःख त दिएन, कफी नै ऊ हो कि क्या हो जस्तो भएर मलाई फेरि कुरा चल्न थाल्यो मनमा नै। अनि यो सिद्धिसकेपछि पनि अलिअलि खोकी लाग्ने, अलिअलि त्यो एक किसिमको अब नाक चिलाउने, घाँटी मुखबाट नाकबाट चाहिँ हाच्छिउँ आउँदाखेरिमा फोहोरहरू त हल्का आइरहने, तर कफीले जस्तो तर्साएन यसले। अब चाहिँ मेरो लागि यो यति भए चाहिँ हुने होला, नखाऊँ होला भन्ने हिसाबले मैले कहिले यो खाएपछि पनि अब खासै मलाई यसले हुन्छ नै भन्ने ऊ चाहिँ भएको थिएन। अनि यिनीहरू सबै मैले खाइसक्यो, अब हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन, अब छोडिदिउँ, यो तान्ने औषधि नै म टाइम टाइममा गाह्रो हुँदाखेरि यो तान्छु, अब यो भइदियो भयो छोडिदिउँ भनेर यो सबै चिज छोड्दै गयो। अनि फेरि पछि त एकदमै गाउँघरतिर जाँदाखेरिमा घालो भनेपछि त पहिला आधा घन्टा आउने उकालो झन् एक घन्टा एक दिनै लाग्ने भयो। यसरी ओहो, यतिको जवान उमेरमा 100 वर्षको बुढो भन्दा नि एकदमै डेन्जर। म आफैले देख्यो, यतिको यङ उमेरमा आधा घन्टामा पहिला हिँड्ने मान्छे अहिले यसरी एक दिन लाग्ने भनेको त मलाई त एकदमै यति सोच्नै नसक्ने कल्पना गरेँ कि मैले, ओ my God, यस्तो गरेर हुँदैन। अब चाहिँ यो डिएक्सनभित्र के के पाउँदो रहेछ त म हेर्छु। अब एक वर्ष त म ल्याङड्याङ लुन्नु, अब यो हालचाल गरेको यताउति त थियो, तर पनि गल्ला जस्तो नगल्ला जस्तो गल्ला जस्तो नगल्ला जस्तो झन् छोड्न थालिसकेपछि चाहिँ अब मलाई झन् एकदमै ऊ भयो। अब पछि एक वर्ष लगभग लगभग एक डेढ वर्ष ग्याप गरिसकेपछि फेरि पनि ट्राई गरौँ, अब चाहिँ ट्राई गर्नु पर्यो यो चिजमा के के रहेछ भनेर सबै हेर्दै जाँदाखेरिमा यो हामीले चाहिँ यो एउटा कफी, अनि त्यसपछि अनि यो स्पाइरुलिना, अनि त्यसपछि यो मोरन्जी जुस, अनि यो ऋषि मसरुम पाउडर, यो चारैवटा चिज मैले एड गर्दै जाँदाखेरिमा चाहिँ एकदमै सहज जस्तो हुन त अब ट्याम ट्याममा त हल्का उ त हुने, तर पहिलाको जस्तो अप्ठ्यारो चाहिँ भएन। यिनीहरू सबै उ भइसकेपछि चाहिँ मलाई चाहिँ यो खबरहरू पनि एकदम निस्किने। अनि पहिला अब खानेकुराहरू धेरै खाइन्थ्यो, पछिको चरणमा चाहिँ यो खाने यो सबै चारै थरी मिलिसकेपछि चाहिँ मलाई चाहिँ यो पिसाबहरू एकदमै गनाउने आउने, अनि यो खगर चाहिँ निस्किरहने, अनि पिसाब एकदम गनाउने, अनि पसिनाहरू पनि एकदमै नराम्रो फ्लेभरको आउने। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ यो चारैवटा चिज चाहिँ खानुपर्ने हो क्या हो भन्न त सरहरूले मलाई भन्नुहुन्थ्यो, तर पनि म पैसा खेरो भइरहेको बेलामा उल्टो उल्टो कामहरू सिकाउने भन्ने किसिमको नेगेटिभ माइन्ड थियो, लिँदैन थियो। यो कफी पनि एकदमै महँगो लाग्थ्यो, किनकि अब यो त्यतिखेर मैले यसको भ्यालुहरू थाहा थिएन, यो हावादारी जस्तो लाग्थ्यो। पछि चाहिँ अब के हुन्छ के हुँदैन यो हेरौँ, सरहरूले पनि भन्नुभएको सल्लाह पनि मान्नु पऱ्यो, सबै कुरो खाइसक्यो, अब यिनीहरू बाँकी त हो, यो खाइदिउँ भनेर यो चिजहरू एड गर्दै जाँदा एड गर्दै जाँदाखेरिमा चाहिँ एकदमै मेरो चाहिँ अब यो 15 वर्षसम्म लामो समयसम्म र औषधिहरू सेवन गर्दै जाँदाखेरि कपालहरू पनि एकदमै झरिरहेको थियो। यो चिजहरू खाँदै जाँदाखेरि अहिले कपालहरू पनि एकदम रोक्यो। यसको साबुनहरू पनि युज गर्छु, अनि त्यो साबुनले चाहिँ अब 8-9 महिनासम्म चाहिँ अब खासै अब हाम्रो महिलाहरू एकदम त्यो घर्षण गर्दाखेरिमा घोट्दाखेरिमा अलि पहिलाको जस्तै एकदमै घोट्नुपर्ने थियो। अनि 8-9 महिना 10 महिना 1 वर्ष भइसकेपछि त्यस्तो उसमा पुगेपछि चाहिँ त्यो महिलाहरू पनि त्यसरी घोट्नु नपर्ने, एकदम मजाले भिजिसकेपछि आनन्दले त्यो निस्किने। त्यो साबुनले चाहिँ त्यो मलाई त्यो किसिमको सपोर्ट गर्यो। अनि यो लिन्ची यो प्रडक्ट सँगसँगै मैले यो प्रडक्टभित्रकै स्याम्पू पनि अहिले छ मेरो, अहिले यता त छैन उता त छ। अनि त्यो स्याम्पू पनि युज गरेँ। स्याम्पूले चाहिँ सुरुमा त्यो कपालहरू झर्दै जाने एकदमै विश्वास झन् यो भइसकेपछि झन् मेरो कपाल त रोक्छ भनेको थियो, झनै योले किन झर्दै गयो। त्यो पनि मैले लगाउँ कि नलगाउँ, ल्याउन त ल्यायो, अब गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, अब झन् कपालहरू झर्दो रहेछ भन्ने किसिमको मेरो मनमा त्यो आयो। अनि पछि चाहिँ होइन, तपाईँको त्यो नराम्रो कपालहरू त्यो एक किसिमको अब तपाईँको शरीरको लागि नहुने त्यो केसहरू त झर्छ र के समय झर्छ, राम्रै हुन्छ भनेर चाहिँ साथीहरू सल्लाह, सर म्यामहरूले सल्लाह दिनुभएपछि मैले त्यो युज गर्दै जाँदाखेरिमा सुरु सुरुमा चाहिँ मेरो झऱ्यो, पछि चाहिँ अहिले यसरी झर्दैन, एकदम राम्रो भयो। अनि महिलाहरू चाहिँ त्यो साबुनले एकदमै राम्रोसँग सुरुमा चाहिँ नहुने रहेछ, 8-9 महिना 10 महिना त्यस्तो भइसकेपछि बिस्तारै बिस्तारै महिलाहरू एकदमै मजाले त्यो धेरै घोट्नु नपर्ने, एकदम सर्लक्क आउने रहेछ अनि आनन्द हुने। अनि छालाहरू अलिअलि त्यो चेप चेपमा अलिकति पाक्ने चिलाउने हुन्थ्यो, त्यो कुराहरू अहिले हुँदैन। यसले गर्दाखेरिमा यो डिएक्सनले चाहिँ मलाई एकदमै मैले डिसिजन दिइसकेको थियो। मैले चाहिँ अब एक किसिमको म एउटा छोरा, एउटा घरको चाहिँ एक किसिमको आमा बुबाको चाहिँ आशा राख्ने भविष्यको लागि, उहाँहरूको लागि मलाई म छ भन्ने किसिमको एक किसिमको आत्मसन्तुष्टि थियो। त्यो आत्मसन्तुष्टि चाहिँ नमेटियोस्, उहाँहरूलाई मानसिक तनाव नहोस् भनेर चाहिँ उहाँहरूले चाहिँ मैले आफ्नो रेली कुराहरू चाहिँ भन्दैन थियो। मलाई सामान्य यो चिसोले गर्दाखेरि अलिअलि समस्या हुन्छ, वर्षको एकचोटि चाहिँ अब यसरी हुनुपर्छ, फोहोरहरू निस्किन्छ, शरीरलाई एकदम हलुका हुन्छ भनेर चाहिँ त्यसरी नै आफैले आफै परिवारलाई, आमा बुवालाई त्यसरी भन्ने गर्थ्यो। तर म यसरी यो 10-15 वर्ष पछिको दिनहरूमा जुन अब यो काठमाडौँ हस्पिटलमा इमर्जेन्सी दिनभरि काम गर्ने, इमर्जेन्सी रातको 12 बजे 1 बजे त्यसरी चाहिँ काठमाडौँ हस्पिटलमा त्यो लगेको खबरहरू चाहिँ खासै मैले राम्रोसँग दिँदैन थियो। नर्मली हो भनेर चाहिँ उहाँहरूलाई भनिरहेको थियो। तर पनि मेरो समस्या चाहिँ अलिकति समस्या अप्ठ्यारै थियो, दिनभरि काम गर्ने, कतिखेर लड्छ भनेर थाहा नहुने। त्यसले गर्दाखेरिमा यो चिजहरू थाहा हुँदाखेरिमा अलिकति परिवारमा तनाव हुन्छ। अब म मर्नुभन्दा अगाडि अब फ्यामिली आमा बुवा चाहिँ अगाडि मर्नुभयो भने चाहिँ अलिकति झनै विकराल समस्या हुन्छ। म चाहिँ अब हिँड्दा हिँड्दै जहाँ मर्छ मर्छ। अब यसरी अब मेरो समस्याहरू एकदमै गाह्रो समस्याहरू देखाउनु भयो भने, देखाइसक्यो भने चाहिँ उहाँहरूले त्यो कुरा सुन्नु भएपछि चाहिँ अब अलिकति तनाव लिनुहुन्छ र अलिकति यो झन् विकराल समस्या आउँछ भन्ने हिसाबले चाहिँ त्यो किसिमको समस्याहरू नआइदियोस् भनेर मैले उहाँहरूले राम्रोसँग सुनाउने गर्ने थिएन। यसले गर्दाखेरिमा मैले चाहिँ अब यो डिएक्सनमा जति पनि पहिला म बिलिभ हुँदैन थियो, विश्वास हुँदैन थियो। अविश्वास चाहिँ कहाँबाट हुँदो रहेछ भन्दाखेरिमा।